ल सेवारो गाइज, फेरि पनि तपाईहरुलाई एकदमै हृदयबाट स्वागत गरे मेरो नयाँ भ्लगमा, साथै मेरो वीरेन थेबे अफिसियल युट्युब च्यानलमा तपाईहरुलाई एकदमै स्वागत गर्दै आजको नयाँ भ्लग सुरु भएको जानकारी गराएँ। अब विशेष गरेर जाडो छ है, पुसको महिना, त्यसमाथि आज त पुरै जाडो छ, धुम्मिएको छ दिन। अब आज चाहिँ हामी कुचो थुच्दैछौँ। मेरो पछाडि देख्न सक्नुहुन्छ, मैले हिजो खेतला लाएर थुचेँ, तर हिजो चाहिँ मैले त्यो भिडियो बनाउन भ्याइनँ होइन। त्यसैले आज चाहिँ म एक्लै छु। आज एक्लै हुँदा चाहिँ बनाउँछु भन्ने लागेर तपाईँहरू समक्ष आएँ। तपाईँहरू पक्कै पनि जाडो मनाउँदै हुनुहुन्छ होला, आफ्नो ठाउँमा सन्चो सुबिस्तै भएर आफ्नो कर्महरू गर्दै हुनुहुन्छ होला। तपाईँहरूको एकदमै राम्रो होस्, मेरो शुभकामना छ तपाईँहरूलाई। विशेष गरेर अब अम्लिसो घारीमा जानुभन्दा अगाडि तपाईँहरूलाई छोटो अनुरोध गर्नु मन पर्यो। कुरा के हो भने मेरो एकदम प्रिय मित्र साइनोले काका पर्नुहुन्छ उहाँ। उहाँ चाहिँ केही समय अगाडिदेखि दुईटै मृगौला फेल भएर अहिले उपचार गरिराख्नु भएको छ तल दमक। अहिले अब केही समय पछाडि फेरि उता गोपा धरान सिफ्ट गर्ने कुरा सुन्दै थिएँ मैले। उहाँ चाहिँ म जस्तै युवा होइन, एकदम हामी समाजलाई आवश्यक पर्ने, परिवारलाई त परिनै हो, अनि देशको लागि एकदम खम्बा मान्छे, अनि हाम्रो समाजको लागि एकदमै अग्रणी भूमिका खेल्ने मान्छे, समाजको लागि ज्यान दिने मान्छे, तपाईँ हाम्रो लागि ज्यान दिने मान्छे तेजेन्द्र फ्याक हो। अनि उहाँको अब दुई तिनजना जति छोराछोरी पनि छ, श्रीमती पनि हुनुहुन्छ, बाउआमा दाजुभाइ सबै हुनुहुन्छ। तर उहाँहरूको अब स्थितिले नभइसकेको अवस्था आइसकेको छ। दुईटै किडनी फेल भइसके पछाडि चाहिँ अब थप उपचारको लागि अझ सहयोग बटुल्ने कुरा अथवा बटुली सहयोग उठाइँदैछ भनौँ न, अहिलेसम्म उठिरहेछ। तेजेन्द्र लिम्बू बचाउ अभियान भनेर फेसबुकमा मेसेन्जरमा ग्रुप बनाएर देश विदेशमा रहनुहुने सम्पूर्ण दाजुभाइहरूले एकदमै मजाले दाजुभाइ दिदीबहिनीहरूले आफूले सक्ने होइन दिइराख्नु भएको छ। अब एउटा युवा मान्छे भनेर चाहिने मान्छे अथवा समाजको लागि देशको लागि एकदमै उहाँ जतिको मान्छे चाहिँ बाँच्नुपर्छ, आवश्यक छ भन्ने महसुस गरेर र एकदमै त्यो आफ्नो त्यो सहयोगी भावनाले एकदमै ओतप्रोत भएको दाजुभाइ दिदीबहिनीहरूले एकदमै दिइराख्नु भएको छ। यदि तपाईँहरू पनि त्यसरी तपाईँहरू पनि चाहनुहुन्छ अथवा उहाँलाई सहयोग गर्न चाहनुहुन्छ भने तपाईँले मलाई अथवा कसरी हुन्छ तपाईँहरूलाई म उहाँहरूसँग सम्पर्क गराउनेछु। उहाँहरूको ब्याङ्क खाता आफ्नै छ, यो मैले यहाँ ब्लगमा भन्न सकिनँ। चाहनुभयो हुन्छ भने सम्पर्क गर्नुहोला। वीरेन थेबे याक्थुङमा मेरो फेसबुक छ, त्यो सर्च गरेर मै मार्फत नभए पनि तपाईँहरूलाई उहाँसँग कनेक्ट गराउन सक्छु। नभए एकजना हाम्रो उहाँकै भाइ तुरेन लिम्बू भन्ने फेसबुक आइडी छ, उहाँलाई पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ। अनि हाम्रो बाटोघरे कान्छा काका, उहाँलाई पनि गर्न सक्नुहुन्छ। त्यस्तै थुप्रै हुनुहुन्छ। मैले त्यति भने तेजेन्द्र लिम्बूको चाहिँ फेसबुक मैले देखेको छुइनँ, अहिले उहाँ बिरामी भएर पनि अलिक डिएक्टिभ होला। ठिक छ, तपाईँहरूलाई मन पऱ्यो भने अथवा बाँच्नुपर्छ यतिको मान्छे, युवा मान्छे, सहयोगी भावनाले तपाईँलाई दिनु मन पऱ्यो भने सहयोग गर्नुहोला। हस् त, अब चाहिँ हामी जान्छौँ अम्लिसो थुत्न। अहिलेलाई यति है त। एक झलक मुस्कान पुरै दिन धुम्मिया छ गाइस, हो जाडो छ। अब हामी कहाँदेखि सुरुवात गर्छौँ भने यता जान्छौँ, यो मुनिबाट यताबाट हान्नुपर्छ होला।
ओके फाइनली गाइस, मैले आजको दिन चाहिँ मैले थुते सकेँ। अब घर जानु आँटेको। यति थुते जम्मा होइन, कति छ यहाँ अब एक अँगालो अलिक बढी होला। यो सबैभन्दा मेलो नसर्ने चाहिँ कुचो थुत्नु हो, पटक्कै मेलो सर्दैन। मैले कुचो थुतेको धेर क्लिप पनि खिच्न सकिनँ आज अप्ठ्यारो भएर है। ठिकै छ, अब हामी केही क्षण पछाडि चोकतिर जान्छौँ, त्यतातिरको हामी केही भिडियोहरू हेर्छौँ अनि हामी छुट्टिन्छौँ। हस् त, अब म घर जान्छु, तपाईँहरू हेर्दै गर्नुहोला। मेरो इन स्क्रिन आइकनको भिडियोहरू पनि पक्कै पनि हेर्दै हुनुहुन्छ होला, हेरिदिनु होला है त। ओके फाइनली गाइज, अब म लागेँ पर हुडे डाँडा एकछिन चोकमा। विशेष गरेर त्यहाँ जानुको कारण चाहिँ के हो भनेदेखि नि, अब श्री पञ्चमी बजार यहाँ धेरै पहिलेदेखि लागेको हो नि त। अनि त्यसको अस्ति समिति बनाएको थियो, खेलकुद समिति। अब के कसो गर्ने विषयमा यसो हल्का युवाहरूको जमघट अनि छलफल गरेर निष्कर्षमा पुगेर एउटा प्रपोजल रेडी बनाएको छ। त्यसलाई कसरी पालिकासम्म पुर्याउने भन्ने कुरा नै होला सायद। हिजो ग्रुपमा म्यासेज आइरहेको थियो, त्यही मुताबिक अहिले चाहिँ म हिँड्दै गरेको, नभए म घरमै बस्ने थिएँ, जाडोमा के कुदिरहनु होइन। त्यसैले म जाँदैछु अहिले। तपाईँहरू पक्कै पनि जाडो छ, आफ्नो तरिकाले इन्जोय गर्दै बस्नुभयो होला वीरेन थेपीको भ्लग हेर्दै होइन। अब जिन्दगीमा कहिलेकाहीँ है उतार चढावहरू बडो मजाले आउँछन्, एकदम मजाले सामना गर्दै जिन्दगी जिउनु पर्ने हुन्छ गाइज है। यो बाख्राले रातभर मेरो कान खाएर हैरान पारिदिन्छ। अस्ति दुई तिनचोटि बोकाकोमा लगेको अरे, तर त्यो खै त्यो बोकाले काम नदिएको हो कि के हो, त्यो संयोगै मिल्न सकेन छन्, गाभिनै भएन छ। अनि यो रातभर कराउँछ, कान खान्छ, त्यस्तै छ गाइस। अहिले चाहिँ म जाँदैछु। केटाहरू अघि आइसक्यो कि छैनन् है, के हुँदैछ हेरौँ। जाडो छ। त्यहाँ गोरेहरू आसीहरू आएको थियो पर। ल फाइनली गाइस, अहिले चाहिँ म रोज यहाँ कटाएर यता हाम्रो चोकमा आइपुग्दैछु। केटाहरू कहाँ छन् होइन, अस्सी कुर्रे म त मर्छु होला एक चम्ची पानीमा डुबेर। राम्रो भ्यू देखिँदैछ यहाँबाट, हाम्रो डाँडाबाट। हेलो, के छ खबर? भेटघाट नगर्नु, भेटघाट नगर्नु हो नि।
हाम्रो मालिकहरू आएको छन्। हजुर, म यता हिँडेको। के हो केटाहरू? हँ, नखाने, मार्गी लाग्छ। को छ दोकानमा? हेलो, सुनसान हो भाउजू? अस्मिक खै हातङमा बाते निङ्ग तलै जानुपर्ने भयो। आमामा, भाउजू रोटी पकाउँदै हुनुहुन्छ? के को उपलक्ष्यमा भाउजू? के को उपलक्ष्यमा? आजै नसकिने भयो अब। आउनु यता एकछिन दोकानमा, अनि रोटी खाउँला। जाडो छ यार।